अर्थ मन्त्रालयले सहुलियत कर्जालाई सामाजिक उत्तरदायित्वका रूपमा लिई सबै ब्याङ्कहरूलाई वितरण गर्न निर्देशन दिएको छ। मन्त्रालयले चालु वर्ष 60,000 जनाले कर्जा लिएको लिस्ट माग समेत गरेको छ। अब अर्थमन्त्रीकै तथ्याङ्क भेट्न 42,000 जनाले विभिन्न शीर्षक अन्तर्गत कर्जा पाउनुपर्छ। तर ब्याङ्क तथा वित्तीय संस्थाहरू भने कर्जा उपलब्ध गराउन अनिच्छुक देखिएका छन्। एक वर्षमा सर्टिफिकेट धितो कर्जामा 24 जनाले मात्र ऋण पाएका छन्। करिब 10,000 जना विदेशबाट फर्किएका युवाले फर्म भरेकोमा हालसम्म मात्रै 43 जनालाई ब्याङ्कले ऋण दिएका छन्। अझ रकम अभाव भएर घर बनाउन नसकेका भूकम्प पीडित पहिचान गरी 3 लाख रुपियाँ 5% ब्याजमा ऋण दिने घोषणा गरे पनि 93 जनाले मात्र पाएका छन्। जबकि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्कमा पहिलो किस्ता मात्र बुझ्नेको संख्या 1,64,748 घरधुरी छ। तर राष्ट्र ब्याङ्क भने ब्याङ्कले कर्जाको जोखिम मध्यनजर गरी मापदण्ड पूरा गरे सहजै कर्जा दिइरहेको दावी गर्छ।
युनिभर्सिटीबाट पास आउट भइसकेको युवाले चाहिँ कमसेकम 5 महिना 6 महिनासम्मको चाहिँ एउटा भोकेसनल आफू के व्यवसाय गर्ने हो, त्यो व्यवसाय गर्दाखेरि चाहिने आफूलाई चाहिने प्राविधिक नलेजहरू होला होइन, प्राविधिक ज्ञानहरू होला, अन्य के के कुराहरू चाहिन्छ, ती रिक्वायरमेन्टहरू पनि फुलफिल गरेर ब्याङ्कमा गइदिएको अवस्थामा चाहिँ ब्याङ्कले रिस्क एसेसमेन्ट गर्थ्यो र कर्जा दिन उसलाई सजिलो हुन्थ्यो।
हालसम्म उपलब्ध सहुलियत कर्जा, कर्जा शीर्षक कृषि तथा पशुपक्षी कर्जा, ऋणी संख्या 17,203 जना, रकम 37 अर्ब 12 लाख। विदेशबाट फर्किएका युवा परियोजना कर्जा, ऋणी संख्या 49 जना, रकम 3 करोड 59 लाख। महिला उद्यमशील कर्जा 796 जना, रकम 58 करोड 13 लाख। उच्च प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा, ऋणी संख्या 60 जना, रकम 1 करोड 73 लाख। भूकम्प पीडित निजी आवास निर्माण कर्जा, ऋणी संख्या 93 जना, रकम 2 करोड 64 लाख। शिक्षित युवा स्वरोजगार कर्जा, ऋणी संख्या 24 जना, रकम 1 करोड 26 लाख। यता ब्याङ्कर्सहरू पनि ऋणीको व्यावसायिक योजना र लगानी सुरक्षाको ग्यारेन्टी भए सहजै कर्जा दिइरहेको बताउँछन्।
यो पैसा त लिने र दिनेको सुरक्षित त दुवैतिर हुनु पर्यो नि त। ब्याङ्कले त सुरक्षित रूपमा कर्जा लगानी गर्नुपर्ने हुन्छ। त त्यो अवस्थामा के छ भने अब यो सहुलियतपूर्ण कर्जाको के भयो भने मलाई लाग्छ यो अलिकति हामीले वित्तीय साक्षरता अभियानको रूपमा यसलाई अझ व्यवस्थापन गरेर यसलाई लिपिबद्ध तरिकामा के के कारणले गएन त, के कारणले गएन वा के कारणले गयो, जाँदै गए त होइन नि त।
मुनाफामा मात्रै ध्यान राख्ने ब्याङ्कहरूले यस्तो कर्जा प्रदान गर्न खासै चासो नदेखाएकाले सरकारी योजना कार्यान्वयनमा आउन नसकेको अर्थविद बताउँछन्।
5% सरकारले चाहिँ ब्याज दरको उ दिन्छ, सहुलियत दिन्छ भन्ने बाहेक र नीति बनाउने बाहेक यो असुल उपर गर्नको निमित्त यसको सदुपयोग राम्रो भएको छ कि छैन भनेर हेर्ने कुरामा सरकार उदासीन भएको हुनाले फेरि पनि यो सरकारको पपुलिस्ट भन्छन् नि, लोकप्रियता लिनको निमित्त ल्याइएको कार्यक्रम हो, यसमा गइयो भने फसिन्छ भन्ने ब्याङ्कहरूले महसुस गर्ने र विगतका एउटा दुईटा उदाहरणले पनि तर्सिने गरेका कारणले मनैदेखि ब्याङ्कहरू यो कार्यक्रममा चाहिँ जान नचाहने कारण।
शैक्षिक कर्जा अन्तर्गत कम्तीमा स्नातक तह पास गरेको 40 वर्षभन्दा कम उमेरको व्यक्तिले ऋणका लागि आवेदन दिन सक्छन्। त्यस्तै उच्च प्राविधिक तथा व्यावसायिक कर्जा अन्तर्गत माध्यमिक तह वा सोसरह उत्तीर्ण गरेको र 25 वर्ष ननागेको व्यक्तिले कर्जाका लागि आवेदन दिन सक्ने व्यवस्था छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।